एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. आज हामी फेरि पनि उपस्थित भइसकेको छौँ हजुरको सामु। हजुरहरू नयाँ हुनुहुन्छ भने म प्रतिमा, हाम्रो YouTube channel like, share and subscribe गर्न नबिर्सिनु होला, माया दिनु होला। हामी सुरु सुरुमा धेरै त भएको छैन, सिक्दैछौँ, जान्दैछौँ, बुझ्दैछौँ।
मैले सिकाउँदैछु।
हामी आइसक्यौँ। सिकाउने मान्छे उहाँ चाहिँ त हजुर चाहिँ को?
मैले सिकाउँदैछु। सोसियल मिडियाहरू सम्बन्धी केही हजुरहरूलाई पनि जानकारी लिनु छ भने मलाई डाइरेक्ट मेल गर्न सक्नुहुन्छ।
ल हजुरको इन्ट्रोडक्सन दिनु।
pratikkhadka36@gmail.comमा मलाई मेल गर्नुभयो भने हजुरहरूले सोसियल मिडिया सम्बन्धी केही हजुरहरूलाई केही जान्न चाहने, कसरी मोनिटाइज गर्ने नेपालमा, कसरी चाहिँ मनी आएको चाहिँ कसरी विथड्र गर्ने, के के हुन्छ यसको पोलिसीहरू सबै जान्न चाहनुहुन्छ, हजुरले मलाई त्यो इमेलमा चाहिँ मेल गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु विदाउट पेमेन्ट। म शुल्क लिँदैन हाम्रो नेपाली दाजुभाइहरूलाई। म इन्टरनेसनल क्लाइन्टहरूसँग मात्रै डिल गर्ने गर्छु। अब अनि अरू यो मेरो
उहाँले फेरि हाँसले मारेर ल हो।
फेरि मेरो ओरिजिनल परिचय, फेरि घाँस काट्न आएको छु म बाख्रालाई, यता घाँसहरू काट्न आएको छु। अनि तपाईँहरूलाई म यो हतियारहरू भएर के देखाउँछु, welcome to our garden. यो चाहिँ हाम्रो फलफुलको बगैँचा र तरकारी बगैँचा रहेको छ। हामीले टमाटर खेती पनि गरेका छौँ, टमाटर खेती। अनि यो के केराहरू छ, अम्बाहरू छ, अम्बकहरू छ, अनि ज्याबुनोजहरू छ, अनि कागतीहरू छ, आँपहरू छ। यहाँ टन्नै देख्न सक्नुहुन्छ। यो चाहिँ लिचीहरू छ।
लिचीहरू।
यो हाम्रो दोस्रो लटको बगैँचा। पहिलो लटको हाम्रो घर वरिपरि टन्न हजुरहरूले देख्न सक्नुभयो होला। क्यामेराको एङ्गलले भ्याउँछ कि भ्याउँदैन, जुम गरेर देखाउँ।
भ्याउँछ।
त्यता छ। अनि हाम्रो यहाँ घरमाथि हाम्रो यहाँ पानी फ्याक्ट्री छ, पानी फ्याक्ट्री छ। अनि यता चाहिँ हाम्रो देवकोटा सरको घर, रेखा देवकोटा राउटेको घर हो यो चाहिँ। त्यो चाहिँ अहिले विदेशमा छ, सुनिता दिदीको घर। अनि अरू कसको घर नै, माइली दिदीको घर, राजेश देवकोटाको घर, सुधाको घर।
राजेश, सुधा।
सुधालाई चुरमुली पनि भनिन्छ त्यता कोष्ठमा सुधालाई। अनि रेखालाई चाहिँ त्यो भनिन्छ राउटे भन्छौँ मैले चाहिँ, हामी सबैले राउटे नै भन्छौँ। सुनिता दिदीलाई त दिदी भन्ने भइगयो।
दिदी त दिदी भइहाल्नुभयो। साइन दिदी पनि।
अनि साइली दिदी पनि हाम्रो भाउजू पनि हुनुभयो, दिदी पनि हुनुभयो, उहाँलाई पनि केही भन्ने कुरो भएन। अनि माइली दिदीलाई पनि एउटा केही त भनिन्छ, तर मैले अहिले भन्न सकिनँ त्यो। दिदी पनि उहाँ पनि हाम्रो दिदी हुनुहुन्छ, त्यस्तो छ। अनि तल्लेटको त्यो तलको अर्को ठुलो घर चाहिँ प्रेम बस्नेतज्यूको घर हो, प्रेम अङ्कलको अर्को घर हो, उहाँहरू पनि हाम्रै गाउँको हो, उहाँकै घर हो।
भयो।
अनि यस्तो छ हाम्रो, यस्तो हाम्रो छरछिमेकीहरू। यो माथिल्लोको घर चाहिँ हाम्रो टिकाजङ ओली, एलिसा ओली, विमल ओली, अनि हाम्रो तेजु दाई, अनि हाम्रो दिदीहरू सबैको घर हो यो। यस्तो छ। अनि अब हाम्रो जति हजुरलाई भ्लग गरे पनि मेरो लास्टमा जति ठुलो कुरा गरे काम भनेको रुख चढेर घाँस काट्ने हो, होइन?
घाँस उहाँ चाहिँ यता हेर्नुहोस् त, उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ, एकदम क्युटी पाई, फेरि पुकुली माया।
फेरि हाम्रो कागती फलेको पनि देखाउन चाहन्छु हजुरहरूलाई।
ए कागती पनि, अँ
कागती पनि फलिसकेको छन्।
हातले देखाउनु हुन्न अरे क्या, त्यो कुहिन्छ टोक्ने हो कि के होइन, यसरी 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 देखाउने,
ए हातले देखाउनु न, यहाँ कागती फलिसकेको छ। यसरी कागती फलिसकेको छ, कागती फलिसकेको छ त्यहाँ।
यसरी।
अनि यो चाहिँ हाम्रो मोरिङ्गा भन्ने एकदम सबैभन्दा महँगो, स्वास्थ्यको लागि धेरै राम्रो मोरिङ्गा भन्नेको रुख हो यो। यसको चाहिँ पाउडर बनाएर यसको चियाहरू खान सकिन्छ हामीले। अनि यता चाहिँ ज्याबुनो छ, यो जापानिज ज्याबुनो,
ज्याबुनो हो कि ज्यामुनो?
ज्यामुनो, ज्याबुनो, यो पनि जापानिज ज्याबुनो छ। यस्तो छ। यता हाम्रो अर्ग्यानिक बेलौतीहरू छ। यसमा ठुलो ठुलो यत्रो 1 केजीको एउटा फल लगभग 1 केजी जतिको हुन्छ। अस्ति खान नसकेर मैले आधी चाहिँ छिमेकीहरूलाई दिएँ, आधी छिमेकीहरूलाई दिएर आधी बेचेँ।
बेचिस।
पैसा थुप्रो आम्दानी भइरहेको छ मेरो दिदीलाई।
ल अहिलेलाई यति नै, अब घाँस काट्दा अपडेट दिन्छौँ, सोच्दैछौँ, हजुरहरूलाई अपडेट दिन्छौँ है त।
अब हामी कुन घाँस काट्छौँ त? अब हामी जिङ्गा टक्क छ।
त्यही हो, आफै गर्ने हो।
हुनुहुन्छ। अब क्युटी रुख चढ्नुभयो, क्युटी रुख चढ्नुभयो।
क्युटी रुख चढ्दै हुन्छ, बिस्तारै चढ्नु क्युटी।
बिस्तारै चढौँ। यता हाम्रो यता पछाडि चाहिँ हाम्रो खेत एरियातिर हो, हाम्रो खेतहरू छ। धान
उहाँ फेरि घाँस काट्नमा एकदम सिपालु हुनुहुन्छ नि त।
सानैदेखि डक्टरले त्यही भनेकै त्यही मलाई घाँस काट्नु भनेर भन्नुभएको छ डक्टरले पनि।
उहाँ काठमाडौँ बस्नुहुन्छ, घर खासमा काम चाहिँ उहाँ घाँस काट्नैको लागि आउनुहुन्छ।
काम चाहिँ घाँस काट्नै लागि, कामै त्यही मेरो यस्तो छ।
हजुर उहाँबाट घाँस काट्नैको लागि आउनुभयो होइन?
हजुर हजुर, मेरो यहाँ फर्महरू छ नि त, यहाँ भैँसीहरू छ, गाईहरू छ, बाख्राहरू छ। यहाँ फर्म पनि हेर्नुपर्छ, यता कामदारहरूले मात्रै भ्याउनुहुन्न।
ओहो, भैँसी कहाँ राख्नु भएको छ?
भैँसी गोजामा छ, भैँसी गोजामा छ। त्यस्तो
ल उहाँ घाँस काट्न सुरु गरिसक्नुभयो। अब हामी एकछिनमा भारी पुऱ्याएर हजुरहरूसँग फेरि भेट्नेछौँ है त।
फेरि भला पछाडि यता
हजुरको भाइ भयो नि होइन र?
मेरो भाइ, मेरो ब्रदर।
अहिले घाँस काट्न आउँछु पनि भनिरहेको थियो त्यसले, भयो बाबु पर्दैन तेरो दादा गएर आइहाल्छ भनेर म चाहिँ यसरी
तिमी एकछिन रेस्ट गर भनेर रेस्ट गर्न लगाएको होइन?
त्यसको रातको ड्युटी थियो त्यसको गेटमा।
उहाँले घाँस त काट्नुभयो, काम फेरि मलाई हराइहाल्नु। फेरि उहाँको बानी फेरि खासै अलिकति ठिक चाहिँ छैन है। आफ्नो काम घाँस काट्न आइसकेपछि आफ्नो काम आफै हो गर्ने। उहाँले मलाई यहीका लागि बोलाउनु भएको थियो।
हामीले चाहिँ एउटा आइटम काटिसक्यौँ। अब बाख्राहरूलाई पनि हामीले मिक्स भेज खुवाउने हिसाबले चाहिँ अब अरू अझै एक दुईवटा आइटमलाई मिसाएर अनि चाहिँ उनीहरूलाई मिक्स भेज भएन।
हामीले मात्रै मिठो मिठो खाएर भएन,
हामी त मिठो खान्छौँ नै, त्यो त सबै सारा हजुर संसारहरूलाई थाहा छ हो के हो।
खान्छौँ नै हो।
अब हामीले मात्र खाएर भएन, हाम्रा पेट्सहरू भनेको हाम्रो फ्यामिली लाइक अ फ्यामिली हो, उनीहरूलाई पनि हामीले धेरै माया गर्छौँ।
हजुरहरूले हाम्रो यस्तै यस्तै रमाइलो भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त।
भिडियोको लागि लाइक सब्सक्राइब गर्नुहोला है त। फेरि हामी अर्को घाँस काट्नेछौँ।
अर्को
अब हाम्रो पेट्सहरूलाई सायद केरा मनपर्छ होला, उनीहरू केरा पनि रुचाउँछन्। त्यो केराको पातहरू पनि हामी काट्नेछौँ,
ए
उनीहरूलाई मनपर्छ यो कुराहरू। फलफुल पनि उनीहरू असाध्यै मन पराउँछन्, फलफुलहरू असाध्यै।
हजुर, हजुरहरूले त्यही पेट्सहरूलाई खुवाउनको लागि त अनि फलफुलहरू रोप्नु भएको होइन र?
हो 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 हो, म त लेख्दैन, म लेख्दैन,
हो, हजुर त खानु हुँदैन। उहाँ चाहिँ हाइट नपुगेर त्यस्तो गर्नुहुन्छ कनी कनी।
म लेख्दैन, खासै फलफुल लेख्ने गरेको छैन।
छैन, त्यही पेट्सहरूको लागि मात्रै हो।
पेट्सहरू भुँडिजहरूको लागि त्यो छ, त्यो छ।
ऊ त्यो पनि काट्दैन, यिनी यिनी अलिअलि सुकुन सुकुन लागेको जस्तो काट्न। ऊ त्यो उता तलको फेरि घाँस काट्ने उहाँ चाहिँ घसिया हुनुहुन्छ, तर खासै के काट्ने भन्ने थाहा हुँदैन उहाँलाई, फेरि सिकाउनु पर्छ।
मेरो कामदारहरूले गर्छ सबै, म आज धेरै पछि आज आएको।
ए त्यस्तो हो
हजुर, ओहो यो त त्यो रहेछ नि त हामीसँग त टिमुर।
के टिमुर? अँ त नि थाहै छैन।
ओहो, यो आफ्नै बारीको, यो रोल्पाबाट बिरुवा ल्याएको थिएँ मैले, यो बिरुवा चाहिँ रोल्पाबाट ल्याएर लगाएको थिएँ, तर आज जागेछ, खुसी लाग्यो।
हजुर
पहिला मैले यहाँ हाम्रो
रोल्पाबाट केही होइन दादा, गफ नदियो, मम्मीले लाउनु भयो। कस्तो गोफानी फेरि एक नम्बर हुनुहुन्छ उहाँ। मम्मीलाई टिमुरे धेरै वर्ष भइसक्यो, पुरानो भइसक्यो, उहाँले चाहिँ रोल्पाबाट ल्याइकन आउनु हुनुहुन्छ।
मैले पहिला सानामा टुनी ल्याएको थिएँ मैले र मेरो बाजेले लगाएका थियौँ। यो टुनीको रुख अहिले काटेर अहिले दारहरू दाउराहरूको लागि युज भइरहेको छ। ठुलो ठुलो मुढाहरू घरमा छ, त्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ,
पुऱ्याइसक्यौँ, बिटो पुऱ्याइसक्यौँ।
बारी पुगिसक्यो।
बारी एकदम धेरै ठुलो छ, अनि उहाँलाई बोक्न गाह्रो पनि हुनसक्छ फेरि।
गाह्रो हुँदैन यस्ता त म धेरै बोक्छु।
ल बोक्नुहोस्।
अब हामी यो चाहिँ लगेर हाम्रो पेट्सहरूलाई हल्का इट्स गराएर उनीहरूलाई बिहानै बरान भन्छ हाम्रो भाषामा, उनीहरू पिरो बरान, तर हामीले खिर मासु खाएको बराबर जत्तिकै मिठो हुन्छ उनीहरूलाई।
आजको इट्स पिरो पिरो।
त्यो छ, त्यो लगेर यो अहिले हरियो परियो अहिले खुवाएर फेरि उनीहरूलाई अहिले मिठा मिठा परिकारहरू फलफुलहरू यताउता खुवाइन्छ। अनि एभोकाडो पनि खुवाइन्छ लास्टमा उनीहरूलाई, एभोकाडो खुवाइन्छ।
त्यो धेरै गफ नदियो दादा, उहाँ फेरि हल्का गफाडी के, हल्का धेरै पनि होइन फेरि।
यो उहाँहरूले के सोध्नुभयो होला भने चाहिँ मैले यो बोक्न नसकेर तल खस्यो भने सोध्नुभयो होला।
त्यही हो,
मेरो स्टाइलै यही हो, मेरो स्टाइल चाहिँ एउटा हातमा समाउनै पर्ने, एक स्टाइल
समाउने, समाउनै पर्ने। ल अहिलेलाई हामी लाग्यौँ।
हामी घरतिर लाग्यो।
उहाँ चाहिँ घसिया, घसिया प्रतीक खड्का, साह्रै ज्ञानी हुनुहुन्छ फेरि, साह्रै ज्ञानी।
साह्रै
प्रशंसा गरेर साध्य छैन उहाँको।
छैन।
बुवा घसिया आएको। अरू केही थिएन। अह काप्रो त थियो, काटेनौँ त्यो त हामीले। हो र, उहाँ ज्वाइँ ससुराली आएर मस्ती गर्नुभएको छ उहाँले चाहिँ। यता हेर्नु ज्वाइँ, के छ, ठिक छ? ओ घसिया, हिजो पनि खन्यो काट्यो त, खाएन नि त फेरि, आज किन यही काट्यो त?
खायो त भने
खान्न हुन्छ। हाम्रो पेट्सहरू चाहिँ यिनै हुन्, साना पुन्टेहरू।
साना तिनवटा
ऊ यसले यसले तिनवटा पाएको।
उता अर्को ठुलो फर्महरूमा छ। 120वटाहरू चाहिँ, 120वटा खसी र बोकाहरू चाहिँ ठुलो फर्ममा छन् उता।
अँ, कहाँ छ ठुलो फर्म?
उता उता पर छ, पर।
उता भने सब्सक्राइबरहरूले चाहिँ उता भने बुझ्नु हुँदैन नि त।
उता भनेको तुलसीपुर नगरपालिका वडा नम्बर 19 बिजौरी दोघरे डाबर गोदे टोलतिर हाम्रो ठुलो फर्म छ त्यहाँ।
डाबर।
लगभग 2 बिघा जग्गामा फैलिएको ठुलो फर्म छ त्यहाँ।
यो हजुरले के भन्नुभएको? साँच्चै भन्नुभयो, गफ दिनुभएको?
साँच्चै साँच्चै हो।
हामी झुटो झुटो आश्वासन चाहिँ नदिनुहोस् है हाम्रो सब्सक्राइबरहरूलाई, एकदम रिसाउनुहुन्छ फेरि।
छैन, झुटो आश्वासन होइन, झुटो आश्वासन है। यस्तो चिजहरू चाहिँ हामीसँग छ भनेर चाहिँ भनेको। भैँसीहरू टन्नै छ हामीसँग,
भैँसीहरू चाहिँ पकेटमा खै।
माछाहरू छ, फिसहरू छ, पाउन्डहरू छ।
धेरै हजुर गफ दिनुभयो दाजु, अहिलेलाई त हामी क्यामेरा बन्द गऱ्यौँ। चाहिँ यो फलफुल खाने टाइम हो अहिले, फलफुल खाने टाइम। फलफुल लाउनुहोस् दाजु, फलफुल यो सुन्तला लिएर जानुहोस्, मौसम चाहिँ नतान्नुहोस् है ठुलो। सानी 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 तान्नु नि त, सानो सानो तान्न, सानो गर के।
सुन्तला खान्न म। No no no,
नभन्दा त खान पाइँदैन त्यसो भए।
big man love always big.
No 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 no, सुन्तली ठुलो लगाउनु न, ल्याउनु न, त्यो नगर्नुहोस् न मेरो यो बिगेन। सुन्तला लाउनु न, केरा खानु भने खानु, सुन्तला खानु। हाम्रो यस्तै गरी बितिरहेको छ। घर आउनुको फाइदा यही हो के, हेर्नुहोस् अब काम गर्नै पर्यो, खानै पर्यो, गाह्रो छ। यिनी पो घाँस काट्न आएकी हुन् र यिनलाई केही गर्नु पर्दैन, खाना दिइहाल्छ नि है सबैले। लुगासुगा किनिदिन्छन् दसैँमा, टिका सिका लाइन अलिअलि दक्षिणा दिन्छन्, पुगिहाल्छ, खाना दिन्छन् है। बोय मिठो छ, लाउनु सुन्तला ठुलो सुन्तला होइन नि खाने, फेरि सबले मौसम खान खोज्ने हो फेरि। ए बोइले तान्दैन म सर्लक्क, म त सुन्तला तान्नुहुन्छ होला भनेको थिएँ।
म खान्न।
ए खान्न?
I love fruits.
Oh you love fruits? ऊ ज्वाइँलाई त्यो मौसम त दिएको छैन, मौसम दिएको छैन सुन्तला।
छैन।
खास चाहिँ मौसम चाहिँ मैले खान्छु सोचेको थिएँ, मम्मीले फेरि गएर ल्याएर फेरि दिइहाल्नु भयो सबैलाई। यस्तै छ यिनी फेरि।
सुन्तला मात्रै ल्याउनु पर्छ त।
असली असली पुकुली माया, पुकुली मायाको बोही फेरि, पुकुली बोही, क्युटी बोही।
के हुन्न?
खै के मान्छे
हामीले पुकुली बोही रे, क्युटी के क्युटी। आज त च्याट्ट पर्नु भएको छ है बोय,
पहिल्यैबाट च्याट्ट गर्नुहुन्थ्यो।
होइन आज झन् च्याट्ट पर्नु भएको छ, राम्री हुनु भएको छ है तपाईँ त। फेरि हाँस्नुहुन्छ।
बोइसँग टिकटक बनाउने भइहाल्छ, च्याट्ट बनाएको त। बोइसँग टिकटक बनाउने एउटा सेल्फीबाट।
टिकटक बनाइदिए क्या बेला मोबाइलमा।
हो, टिकटक बनाउनु मान्नुहुन्छ
खै आइज बोइसी टिकटक बनाउने एउटा बना।
हो र? अब यसको मुड हो फेरि, अब मैले टिकटक बना भने बनाउन नाटक गर्छ, अहिले मैले के बोही च्याट्ट पर्नु भएको छ भने टिकटक बनाउने सुरु गर्न लाग्यो।
छिटो क्या म स्कुल।
हाम्रै करेसाबारीको हरियो परियो तरकारी, हरियो परियो तरकारी टिप्दैछौँ हामी।
अर्ग्यानिक तरकारी। न के नहालेको अरे तर भनिन्छ।
सिमी फलेको रहेछ यहाँ टन्नै। घर आएपछि यही फाइदा हुन्छ, तरकारी लिनु पर्यो, सबै लिनु पर्यो।